12 हप्तासम्मको गर्भ महिलाको इच्छा अनुसार गर्भपतन गराउन पाउने कानूनी व्यवस्था भएपछि लिङ्ग पहिचान गरेर पर्वतमा गर्भपतन गराउनेको क्रम बढ्दो रहेको छ। भ्रूण पहिचानपछि अनैच्छित गर्भ हटाउन नै किन नहोस्, त्यसको सजिलो माध्यम पर्वतमा गर्भपतन भएको छ। विवाह पूर्वको सम्बन्ध लुकाउन र सन्तानको रहर पूरा भएकाले पनि गर्भपतन हुने गरेको छ।
दुईवटा बच्चा भएकोहरूले चाहिँ बढी गरेको छ। किशोर अवस्थामै भएको चाहिँ त्यस्तो त्यति धेरै संख्यामा छैन। जो चाहिँ दुईवटा बच्चाहरू छन् उनीहरूले चाहिँ थप बच्चा पनि नचाहेको अथवा अनटाइमली कन्सिभ भएको हुनाले गर्दाखेरि हामीले सरसर्ती हेर्दाखेरि डाटामा दुईवटा बच्चा अलरेडी भएकोहरूको चाहिँ एबोर्सन रेट अलिक बढी छ।
कानूनले सुरक्षित रूपमा तोकिएका स्वास्थ्य संस्थाहरूले गर्भपतन सेवा दिइरहँदा पनि कतिपयले डरले असुरक्षित गर्भपतन समेत गराउने गरेका छन्। चेतना र स्वास्थ्य शिक्षाको अभावका कारण भन्दा पनि लापरवाहीका कारण महिलाहरूले गर्भपतनलाई परिवार नियोजनको साधनका रूपमा अपनाइरहेको स्वास्थ्य कर्मीको भनाइ छ।
जिल्लाभरिमा एबोर्सनको अवस्था चाहिँ गत वर्षको तुलनामा केही संख्यामा बढेको जस्तो छ होइन। अब पुरै आँकडाहरू आइसकेको छैन यो चौमासिकसम्म। यसमा अब सेवा सुविधाको पहुँच र निशुल्क कार्यक्रमले गर्दाखेरि चाहिँ जसले सेवा लिन हिचकिचाउनुहुन्थ्यो, अब पैसाको कारणले पनि कति अनिच्छित गर्भहरू पनि बियर गरिराखेको बेला थियो भने अहिले चाहिँ निशुल्क भएको हुनाले केही अनुपातमा चाहिँ संख्या बढाएको छ।
नेपाल परिवार नियोजन संघ पर्वतका अनुसार आर्थिक वर्ष 2073-74मा 1154 जनाले सुरक्षित गर्भपतन सेवा लिएका छन्। आर्थिक वर्ष 2072-73मा पर्वतमा झण्डै 1000 जनाले गर्भपतन गराएको भए पनि यस वर्ष संख्या बढेको हो। सानै उमेरमा प्रेम विवाह, प्रेम सम्बन्ध र प्रजनन स्वास्थ्य चेतनाको अभावका कारण गर्भपतन गराउने किशोरीहरूको संख्या केही मात्रामा दोहोरिँदै आइरहेको परिवार नियोजन संघ पर्वत शाखाले जनाएको छ।